क्लोज कन्ट्याक्टमा आउनु पर्यो। राष्ट्रलाई माया गर्नेहरू जति सबै एकजुट एउटै आवाज गरेर एक ढिक्का भएर एउटै आवाज ननिकाल्ने हो भने यिनीहरूलाई दबाब चौतर्फी दबाब दिएको दिए न्याके न्याके नगर्ने हो भने ब्रह्मलुट एकातिर ब्रह्मलुट चलिरहेको छ, अर्को 2 वर्षसम्म लगातार चाहिँ मतलब त्यति भारतीयहरूलाई नागरिकता बाँडेको बाँडै बाँडेको बाँडै 2 वर्षसम्म बाँडेर ब्रह्मलुट हो के यो चाहिँ वास्तवमा चाहिँ राष्ट्रभक्षणै हो यो त। नेपालमा राजनीति पोलिटिकल कल्चर नभएको राजनीति जस्तो देखिन्छ। लाई चाहिँ बिचरा प्रतिपक्ष सातो गएको अवस्थामा, प्रतिपक्ष खोज्नुपर्ने अवस्थामा चाहिँ अवैध तरिकाले कमाएको होस् कि मनपरी गरेर कमाएको होस् कि अनेकौँ अपराध गरेर कमाएको किन नहोस्, त्यसले सबै उसले चाहिँ अरबपति खरबपति भइसकेपछि राजा वीरेन्द्रले लालमोहर नलगाएर सर्वोच्च अदालतमा रायको लागि भनेर लेखेर पठाएपछि सर्वोच्चले
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो राजनीतिक विश्लेषज्ञ हुनुहुन्छ। उहाँ चाहिँ राजनीतिको बारेमा धेर थोर भए पनि घचघच्याउनुहुन्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, राजनीति भनेको यो हो भनेर बुझाउने कोसिसमा हुनुहुन्छ। यही कोसिसमा लाग्ने व्यक्तित्व तपाईँले हाइलाइट्समा पनि देखिसक्नु भएको छ, आनन्दराम पौडेल, जो राजनीतिज्ञ, राजनीतिक विश्लेषज्ञ हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
के भइरहेछ पछिल्लो घटनाक्रम राजनीतिको?
राजनीतितिर जाँदाखेरिमा चाहिँ कस्तो देखियो भनेदेखि नेपालमा राजनीति पोलिटिकल कल्चर नभएको राजनीति जस्तो देखिन्छ र राजनीतिमा चाहिँ एउटा सैद्धान्तिक आधार भूमिमा टेकेर चाहिँ चल्नुपर्छ। अब राजनीति चल्ने चाहिँ दुईवटा कुरा हो, कि त सैद्धान्तिक आधार भूमिमा टेकेर चल्नुपर्छ कि ट्याक्टिकल राजनीति गर्न जान्नुपर्छ। अब यो दुईवटा मात्रै भयो हेर्नुहोस् बाटो। अब यिनीहरूले चाहिँ मतलब के छ भने सैद्धान्तिक आधार भूमिमा टेकेर राजनीति गर्न चाहिँ छोडेको उहिलेदेखि छोडिसके हेर्नुहोस्। सैद्धान्तिक आधार भूमिमा टेकेर राजनीति त भइरहेकै छैन, त्यसले गर्दा यो त उहिलेदेखि त्यागिसक्यो, तिलाञ्जलीले पनि दिइसकेको छैन। अब तर अब ट्याक्टिकल राजनीतिमा पनि यिनीहरू धेरै नै कमजोर भए। ट्याक्टिकल राजनीतिमा पनि, ट्याक्टिकल राजनीति पनि तपाईँको चाहिँ यिनीहरूले ट्याक्टिकल राजनीति गर्न पनि नजानेको जस्तो, बुद्धि नपुर्याएको जस्तो देखिन्छ। जस्तो एउटा कुरा भनौँ न, अब चाहिँ मतलब के छ भने अब हेर्नुहोस् नेपाली जनताको मैले 47 सालमा पनि हामीले सर्वेक्षण गरेका थियौँ। 47 सालको परिवर्तनको पश्चात हामीले सर्वेक्षण गऱ्यौँ, जनताको माझमा गएर सर्वेक्षण गर्दाखेरिमा जनताको एउटै मात्र कुरा आउँछ, उनीहरूले चाहिँ सुशासन मात्र खोजेका छन्, केही खोजेका छैनन्। सुशासन, सुशासनभित्र तपाईँको चाहिँ न्याय पर्नुपर्छ, न्याय पाउनुपर्छ भन्ने, न्याय पर्नुपर्छ र छिटो छरितो न्याय पाउनुपर्छ भन्ने। अनि यो प्रशासन, प्रशासनिक झन्झटरहित प्रशासन र चाहिँ भ्रष्टाचार रहित प्रशासन खोजेका छन् र अनि त्यस्तै चाहिँ शान्ति सुरक्षा खोजेका छन्, न्याय खोजेका छन्, त्यति मात्रै खोजेका हुने। हेर्नुहोस् चाहिँ म चाहिँ न्याय र तपाईँको चाहिँ म चाहिँ सुशासन, सुशासनभित्र कर्मचारीका चाहिँ बोली वचन शिष्टाचार व्यवहारका कुरा पनि आए, त्यो पनि खोजेका छन्। कर्मचारीका चाहिँ व्यवहार कार्यशैली र जनतासँग गर्ने बोली वचनका व्यवहारका कुरा, उनीहरूका बोली कार्यशैलीका कुरा पनि खोजेका छन् र प्रशासनिक झन्झट रहित होस् भनेर खोजेका छन्, झन्झट रहित प्रशासन र तपाईँको चाहिँ भ्रष्टाचार रहित प्रशासन पनि खोजेका छन्। र यसरी चाहिँ मतलब अर्को कुरा चाहिँ के छ भने जनताका गुनासाहरू, जनताका चाहिँ आवाजहरूलाई, जनताका गुनासा सुनिदिन पर्यो, तत्काल सुनियोस्, यति हो खोजेको, त्यो सुशासनभित्रकै हो जम्मै, तर यति खोजेको छ। तर हेर्नुहोस् त, तर हाम्रो नेतृत्व यति जाबो कुरामा पनि कहिल्यै गम्भीर भएन। त्यसले गर्दाखेरिमा नेपालको राजनीतिको कुरा गर्दाखेरिमा नेपालको राजनीति ट्र्याकमा हिँडिरहेको छैन, ट्र्याक छोडेर बारी काँला डिलतिर कतातिर भट्किराखेको अवस्थाको राजनीति।
अर्काले गरेको कामलाई सपोर्ट छैन, जस्तो अहिले प्रतिपक्षले चाहिँ सरकारले गरिरहेको कामलाई औँला ठडाइरहेछ, होइन? प्रतिपक्षले सपोर्ट गरिरहेको छैन, प्रतिपक्षले गरेका केही नराम्रा राम्रा कामहरूलाई सरकारले नराम्रो भनिरहेछ। भनेपछि राजनीतिक इमान्दारिता यसको कमी,
राजनीतिक इमान्दारिताको त कमी नै भयो, त्यति मात्रै होइन, ढोङ पाखण्ड आडम्बर डबल स्ट्यान्डर्ड बढी भएको छ। र तपाईँले जुन प्रतिपक्षको कुरा निकाल्नुभयो, प्रतिपक्षलाई अहिले यो चाहिँ वर्तमान उसमा अहिले यो चाहिँ यो सरकार बनेको 13-14 महिना भयो र अहिले चाहिँ हामीले चाहिँ के छ भने प्रतिपक्षले यो सरकारलाई अवरोध गरेको, दुःख दिएको, अप्ठ्यारो पारेको त हामीले देखेका छैनौँ। त्यसले गर्दाखेरिमा प्रतिपक्षलाई चाहिँ बिचरा प्रतिपक्ष सातो गएको अवस्थामा, प्रतिपक्ष खोज्नुपर्ने अवस्थामा कता अन्तरकुन्तरतिर ऊ आफै आफ्नै अन्तर्विरोध, आफ्नै अन्तर्विरोधले सताइएको, अन्तर्विरोधमा रुमल्लिरहेको अवस्थामा प्रतिपक्ष भएको हुनाले प्रतिपक्षलाई अब अहिले वास्तवमा चाहिँ कुनै चाहिँ भन्नुपर्ने, दोष दिनुपर्ने, आलोचना गर्नुपर्ने कुराहरू देखिँदैन, बिचरा छ, बिचरा अवस्थामा छ।
विभिन्न आन्तरिक द्वन्द्व।
तर कुरा के देखिन्छ फेरि अर्को कुरा भने अब यो चाहिँ म चाहिँ गडबडी गर्नेमा चाहिँ ब्रह्मलुट गर्नेमा, सबै ब्रह्मलुट गर्नेमा चाहिँ म चाहिँ राष्ट्र भक्षण गर्ने मामलामा हेर्दाखेरिमा तपाईँको चाहिँ सबै एक ठाउँमा छन्। हेर्नुहोस्, अब हिजो चाहिँ म चाहिँ माओवादी पनि अलग्गै पार्टी थियो, अब त्यो हिजोको दिनकै कुरा, हिजोदेखिको चाहिँ सिलसिला अहिले आइरहेको छ, देखिरहेछ नि। तपाईँको चाहिँ यत्रो जग्गाहरू हेर्नुहोस् त, सरकारी जग्गाहरू, प्रति जग्गाहरू चाहिँ म चाहिँ अब यो चाहिँ सार्वजनिक जग्गाहरू सबै चाहिँ म चाहिँ सेटिङ मिलाएर सार्वजनिक जग्गाहरू सरकारी जग्गाहरू समेत बाँकी राखेर रहन्छ। सबै चाहिँ सेटिङ मिलाएर व्यक्तिका नाममा, आफ्ना मान्छेका नाममा सबै चाहिँ भूमाफिया चाहिँ म चाहिँ अब यो नेताहरू र शासक प्रशासकहरू मालपोत तपाईँ नापी सबै मिलेर चाहिँ म चाहिँ कहीँ बाँकी छैन। हेर्नुहोस्, तपाईँको जनकपुरमा मात्रै 10,000 बिघा त्यसरी चाहिँ सबै सार्वजनिक जग्गाहरू, गुठीका जग्गा चाहिँ उसका मठ मन्दिरका जग्गा, त्यो सागरका चाहिँ म चाहिँ जग्गा सागर भन्छन्, त्यहाँ ठुल्ठुला भयङ्कर ठुल्ठुला पोखरीहरू छन्, ती प्राचीन सम्पदाको रूपमा दर्ज भएका ती पोखरीहरू जहाँ चाहिँ म चाहिँ ती पूजनीय छन्, पवित्र पोखरी भनेर भनेर सबैले चाहिँ त्यहाँ श्रद्धा गर्छन्। अब त्यस्तो चाहिँ सागर भन्छन् त्यसलाई, त्यो सागरका जग्गाहरूदेखि लिएर केही बाँकी छैन। सार्वजनिक जग्गाहरू, सरकारी जग्गाहरू सबै कब्जामा गरेको छ।
अब तपाईँले यो कुरा भनिराख्नु भएको छ नि, सबै अब मिल्यो, मालपोतदेखि लगेर भूमि सुधारदेखि लगेर सबै ठाउँबाट कर्मचारी, उच्च पदस्थ कर्मचारीदेखि र भर्खरका कर्मचारीहरू जो जुनियर कर्मचारीहरू हुन्छन् उनीहरू पनि सबै मिलिरहेछन् होइन, सानो तहदेखि ठुलो तहसम्म सबै मिलिरहेको अवस्थामा सागरसम्म बेच्न, धर्म मठ मन्दिरका जग्गासम्म बेच्न, धर्म के हो भनेर त्यसलाई बिर्सेर एउटै के देखियो यो देख्दाखेरि पनि कमाउने मात्र लाग्यो।
कमाउने, ब्रह्मलुट गर्ने, ब्रह्मलुट त तपाईँको यहाँ त्यहाँ देखेर हाकाहाकी फेरि खुलेआम ब्रह्मलुट। तपाईँको एनसेलकै हेर्नु न, एनसेलले राजस्व बुझाउन भनेर ठिक पारेको रकम, ऊ त राजस्व बुझाउन भनेर अघि सरेको राजस्व बुझाउन गएको हो नि त, उता राजस्व बुझाउन चाहिँ अग्रसरता देखाएको हो, बुझाउँछु भनेकै हो उसले। राजस्व बुझाउनलाई उसले पत्र लेखेको छ, कति लाग्छ चाहिँ लेखिदियो हामीलाई चाहिँ म चाहिँ यो पुँजीगत लाभ कर कति लाग्छ भनेर कर कार्यालयमै पत्र लेखेको छ उसले। उसले लेखेको पत्रबाटै देखिन्छ नि, ऊ कर बुझाउन उसले उसको चाहिँ तत्परता कर बुझाउनु पर्छ भन्ने मनसायबाट नै लेखियो। हामीले बुझाउनु पर्ने कति कर हो निर्धारण गरिदियो, यो पुँजीगत लाभ कर कति हो यो सबै निकालिदियो, हिसाब निकालिदियो भनेर चाहिँ भनेर पत्र लेख्नुको अर्थ के त? उसले कर बुझाउन खोजेको देखिँदैन, ब्ल्याक एन्ड व्हाइटमा लेखेको छ नि उसले। तर चाहिँ मतलब के छ भने यहाँ ठुला करदाता कार्यालयले अब त्यो हिसाब निकाल्नुभन्दा अगाडि नै यहाँ चाहिँ मतलब पार्टीका मान्छेहरू बिचौलियाहरू लागे र प्रशासकहरू लागे, चाहिँ मतलब त्यो ऊहरू लागे, चाहिँ हाम्रो शर्माजी चुडामणि शर्माजीहरू सबै लाग्नुभयो, प्रशासकहरू लाग्नुभयो, सबै लागेर अनि त्यसपछि चाहिँ म चाहिँ यो रकम चप्काउने, भाग शान्ति जय नेपाल गर्ने, मिलिजुली खाने भनेर सबै मिलेर सेटिङ मिलाएर उसलाई चाहिँ के भन्ने हो एनसेललाई भने तपाईँले यो कर चाहिँ नबुझाउने चाहिँ परिबन्ध हामी मिलाउँछौँ, हामी व्यवस्था गर्छौँ, तपाईँले कर नबुझाउने, अब यसलाई मिलाउनु पर्यो, यसरी मिलाउने हो भनेर उसलाई कर नबुझाउने तर्फ चाहिँ मोडेर, मोड्ने नै यिनीहरूले मोडेर।
अब तपाईँले यो कुरा बताइराख्नु भएको छ। अब अहिले दुई तिहाई सरकार छ, नेकपाको सरकार छ होइन, जहाँ वामपन्थीहरूले दुई तिहाई मत ल्याउनु भएको छ र जनताले पत्याउनु भएको छ। केही 5 वर्षसम्म रेगुलर रूपमा एउटै पार्टीको सरकार भयो भने चाहिँ देश केही बन्ला कि भनेर एउटा झिनो आशा, पुरै आशा होइन, झिनो आशा लिएर अगाडि बढिराख्नु भएको अवस्थामा सरकारले चाहिँ अधिकांश जग्गाहरू जो चाहिँ जग्गाहरू उपभोग भएका छैनन् ती जग्गाहरूलाई सरकारीकरण गर्नुपर्ने अवस्थामा किन सरकारी जग्गै चाहिँ बेचिन्छ त? यो विषयमा के छ?
यो त वास्तवमा हेर्नुहोस्, यो विडम्बना, यो दुःखद कुरा, यो वास्तवमा घिनलाग्दो कुरा। तपाईँले चाहिँ दुई तिहाईको सरकार हुँदाखेरिमा आशा लाग्ने कुरा पनि निकाल्नुभयो। वास्तवमा जनताले आशा गरेका हुन्। जनताले के भयो भन्नलाई भने हिजो चाहिँ म चाहिँ हिजोका दिनमा अत्यन्तै राजनीतिक अस्थिरता बढ्दै गयो। चाहिँ पार्टीहरू हेर्नुहोस्, बर्खाका च्याउ जस्तो चाहिँ पार्टी उम्रिएका छन्, घर घरका पार्टी आफ्नो नाता कुटुम्ब जोडेर पार्टीको चाहिँ सङ्ख्या चाहिँ 74 पुग्यो रे भनेको छ। यस्तो चाहिँ जथाभावी पार्टी खोलेर पार्टीको चाहिँ म चाहिँ पुरै बेहाल हुर्मत ल्याएको छन्। पार्टी भन्नासाथ घिन मान्नुपर्ने एउटा गाई जात्रा भयो पार्टीको नाममा। अब त्यस्तो चाहिँ भएर राजनीतिक अस्थिरता धुमधाम भयो। कमसेकम चाहिँ म चाहिँ के छ भनेदेखि अब अहिले जनताले नै एउटा पार्टीलाई नै बहुमत दिएर त्यहाँमाथि चाहिँ म चाहिँ अब कोलिसन मिलाउँदाखेरि दुई तिहाई
सरकारले एउटा भूमि सुधार सम्बन्धी आयोग त बनाएको छ, हिमालमा यति जग्गा राख्न पाइने, पहाडमा यति जग्गा राख्न पाइने, तराईमा यति जग्गा राख्न पाइने, त्यहाँदेखि बिचका जग्गाहरू सरकारीकरण गरिनुपर्ने, तर सरकारी जग्गा नि यहाँ त दुरुपयोग भयो नि त, बेचियो।
त्यही कुरा त हो त, अघि मैले निकालेँ नि त। तपाईँको चाहिँ कस्तो भने सरकारी जग्गा, सार्वजनिक जग्गा नै अब चाहिँ म चाहिँ त्यो सेटिङ मिलाएर भित्रभित्र सेटिङ मिलाएर अब यो त चाहिँ ब्रह्मलुट हो के, यो चाहिँ वास्तवमा चाहिँ राष्ट्रभक्षणै हो, यो त राष्ट्रभक्षणै हो। तपाईँको चाहिँ ब्रह्मलुटकै सिलसिला हो। मैले चाहिँ एनसेलको चाहिँ प्रकरण पनि निकालेको थिएँ, ब्रह्मलुटकै सिलसिला हो। मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, एउटै सूत्रबाट चलिराखेको, भाग शान्ति जय नेपाल गर्ने सबै यस मामलामा कोही बोल्छ फेरि चाहिँ म चाहिँ यसमा चाहिँ म चाहिँ के छ भने सबै चुप हुन्छ। त्यो वाइड बढी चाहिँ म चाहिँ चाहिँ जहाज खरिदको 4 अरब 35 करोडको हेर्नुहोस् न, कोही बोल्छ? अब तपाईँको चाहिँ त्यति मात्र होइन, तपाईँको चाहिँ बाहिर त्यति प्रकाशमा नआएको, चर्चामा नआएको अर्को एउटा नि म थप्छु। यहाँ त करको कस्तो देखियो भन्नलाई भने तपाईँको चाहिँ विगतदेखि नै हामीले सबै केलाउँदै ल्याउने हो भने कस्तो कस्तो दृश्यहरू देखिने भयो भने तपाईँको यो चाहिँ म चाहिँ खाने ठाउँ राख्ने नीति नियम बनाउँदादेखि नै खाने ठाउँ राख्ने, खाने ठाउँ बनाइराख्ने, जस्तो चाहिँ के अरे 2055 सालमा आयकर ऐनको चाहिँ मस्यौदा गर्दादेखि नै एउटा खाने ठाउँ बनाउनु पर्यो भनेर एउटा दफा त्यस्तो घुसाए। एउटा दफा के गरे भने अनि यो चाहिँ उपभोक्ताले तिरेका चाहिँ म चाहिँ भ्याट रकम भयो, अब यो करका रकम भयो, करका रकम, त्यस्ता करको रकमबाट पनि खानु पर्यो भनेर खाने ठाउँ बनाउनुको लागि भनेर एउटा दफा बनाइयो। त्यो खानाको लागि भनेर बनाएको दफामा त्यसको चाहिँ एउटा अर्थमन्त्रीले एउटा कर फर्चेट आयोग, कर फर्चेट आयोग नामको एउटा 3 जनाको एउटा यसो समिति बनाउन सकिनेछ। त्यसैले चाहिँ म चाहिँ श्रेष्ठ मिलाएर अनि कर मिला गराएर अब भागशान्ति स्पष्टै लेखा छ हेर्नु त्यहाँ। त्यो कर आयकर ऐन बनाउँदैदेखि नै त्यस्तो दफा चाहिँ राखेर चाहिँ म चाहिँ के अरे भनेदेखि त्यस्तो प्रावधान राखेर खान सकिने, चबकाउन सकिने। अब कर उठाएका रकम तिर्न पर्ने रकम राजस्वमा जम्मा गर्न पर्ने कर रकमै खाने ठाउँ बनाएको त्यहाँ बनायो कर फर्चेट आयोग भनेर बनाउने बनाउने अँ अँ
अब त्यहाँ खाने ठाउँ बनाइयो होइन, कर फर्च्युट भनेर बनाइएको छ। अब कर फर्च्युट आयोग भनेर बनाइन्छ, 3 जनाको समिति हुन्छ होइन, त्यसले चाहिँ खुल्लेआम रूपमा करलाई चाहिँ फर्च्युट गरेर खान मिल्छ, त्यो खान मिल्छ।
खाने त्यसरी पटक पटक त्यहाँ अँ अँ अँ
मैले तपाईँलाई रोकिरहेको छु, मेरो केही प्रश्नहरू छन्। अधिकांश देशहरू प्रगति भएको भनेको करले, जनताको करले बनेको छ देश होइन।
हो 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 हो
यहाँ त जनताले तिरेको कर चाहिँ खाने होइन, त्यो भएपछि चाहिँ देशको अवस्था अब यो हिजो राणाकाल थियो त्यही अवस्था थियो, अब त्यसपछि पञ्चायत आयो त्यही अवस्था छ, प्रजातन्त्र आयो, त्यस पछाडि गणतन्त्र, लोकतन्त्र गणतन्त्र आइसक्यो होइन।
हो त, हो त।
धेरै कुराहरू छ, अब बेथितिका कुरा होलान् कतिपय ठाउँमा चाहिँ, अझै मिलाउनु पर्ने कामहरू होलान्, कति आफै मिल्ने ठाउँमा पनि नमिलिरहेका होलान् होइन, धेरै कुराहरू छन्। यो समग्र चाहिँ यो यस्तो वस्तुस्थिति हुनको लागि को जिम्मेवार, हामी जनता या त देश त बनाउँछु भनेर लागि पर्ने व्यक्तित्व?
अब यसलाई यसो गर्नुपर्छ हेर्नुहोस्। अब तपाईँले चाहिँ अब जिम्मेवारको बारेमा कुरा गर्दाखेरिमा यसलाई चाहिँ 60% 40% मार्क दिनुपर्छ। 60% चाहिँ नेतृत्व नै जिम्मेवार हो। हाम्रा चाहिँ अब नेताहरू जसमाथि हामीले भर पऱ्यौँ, विश्वास गऱ्यौँ र झन् चाहिँ सुशासन ल्याउलान्, भ्रष्टाचार मुक्त गर्लान्, अब चाहिँ प्रशासनिक झन्झटबाट मुक्त गर्लान्, ब्युरोक्राट्सहरू, कर्मचारी तन्त्रहरू शिष्टाचार, बोली वचन, कर्म, नागरिकको सम्मान गर्ने भएर निस्कलान्, अब चाहिँ काम छिटो छरितो होला जनताका कामहरू, तपाईँका चाहिँ मतलब अब यो चाहिँ विकास निर्माणका कामहरू अगाडि बढ्ला, देशले गति लिएला भनेर जुन सोचेको थियो, सुशासनका कुरा सोचेको थियो। अब यसमा चाहिँ मतलब के छ भने उल्टो जुन भइरहेको छ, उल्टो भइरहेको छ, ब्रह्म लुट भइरहेको छ, भ्रष्टाचार चाहिँ व्यापक भइरहेको छ, अपराधीहरूको गुन्डाहरूको संरक्षण गइरहेको छ, पार्टीहरूले गुन्डा पाल्ने, अब भ्रष्टाचार भएको संरक्षण गर्ने, भ्रष्टाचार गर्ने ठाउँ बनाउने, अब यो सब भइराखेको चाहिँ मतलब हिसाब गर्दा हेर्दाखेरिमा यसमा त को जिम्मेवार भन्ने तपाईँको प्रश्नमा जाँदाखेरि 60-40 भन्छु म चाहिँ। 60 जनता पनि 40% जनता जिम्मेवार किन छ भन्नलाई भने हामी जनताले के गर्यौँ त भनेदेखि तपाईँको जसरी भए पनि अनेक पापाचार गरेर, अनाचार गरेर, अनेक चाहिँ के अरे भ्रष्टाचार गरेर, तपाईँको चाहिँ ब्रह्म लुट गरेर, राष्ट्र भक्षणै गरेर, हुँदो नहुँदो सबै गरेर, माफियागिरी गरेर, तस्करी गरेर राष्ट्र सिद्ध्याउने हिसाबले राष्ट्रको कस्टमा पनि चाहिँ म चाहिँ कोही अरबपति बन्यो, खरबपति बन्यो भने हाम्रो समाजमा ओहो पुरुषार्थ गर्यो भनेर त्यसलाई चाहिँ उच्च सम्मान दिने, हामी उच्च सम्मान दिइरहेछौँ।
जनता पनि जिम्मेवार होला।
भ्रष्टाचार गरेर कमाएको होस् कि चाहिँ अवैध तरिकाले कमाएको होस् कि मनपरी गरेर कमाएको होस् कि अनेकौँ अपराध गरेर कमाएको किन नहोस्, त्यसले सबै उसले चाहिँ अरबपति खरबपति भइसकेपछि त्यो सबै कुराहरू हामी चाहिँ म चाहिँ अन्धकार फालिदिन्छौँ। त्यो सबै हिजो गरेका अपराधहरूलाई चाहिँ बिर्सिदिने, फालिदिने, किनारा लगाएर उसले कमाएको मात्रै पुरुषार्थ उसलाई उच्च सम्मान गर्ने हाम्रो समाजमा। अनि त्यसको सन्देश के जान्छ? नयाँ पुस्ताले के सिक्छ? जसरी पनि कमाउनु पर्दो रहेछ, अपराध गरेर कमाए पनि हुने रहेछ, अनि समाजले सम्मान गर्दो रहेछ भने जस्तो सन्देश त यस्तो गइरहेको छ नि। हामी जनताले त्यो गलत गरिरहेछौँ। जनताले पनि यो चाहिँ सच्याउनु पर्ने कुरा एउटा छ। अर्को कुरा चाहिँ के छ भने अब यस्तो चाहिँ म चाहिँ राष्ट्रकै सिद्ध्याउने मेलोमेसो जुन भइरहेको छ, नागरिकता हेर्नुहोस्, नागरिकतामा कति आक्रमण गरेको, कति गिजोलेको नागरिकता, भारतीयहरूलाई नागरिकता दिलाउनको लागि सधैँभरि यिनीहरू मडारिएका छन्। नागरिकता ऐनमा चाहिँ भत्ताभुङ्ग पारेको छ, फङ्लाङ फुङ्लाङ पारेको छ, नागरिकता ऐनै बिगारेर भत्काएर रछान बनाएर अनि भारतीयलाई नागरिकता दिएको दिए गरेका छन्। सबै
यो सबै कुर्सीमा पुग्ने एउटा खेल होला होइन, त्यो कुर्सीमा पुग्ने खेल।
हो हो
नागरिकताको कुरा आउँदाखेरि कतिपयको चाहिँ के छ भने वंशजको आधारमा नागरिकता होइन, अङ्गीकृत नागरिकता होइन, जो तराईवासीहरूलाई धेरै दिएको छ होइन, समग्रमा हेर्दाखेरि ठ्याक्कै निर्गोल गरेर हेर्दाखेरि होइन देखिएको दिव्य दृष्टिले त्यो देखाउँछ।
हो हो छ छ
तर के छ भने तपाईँको हाम्रो पहाडी मूलका व्यक्तित्वहरू पनि जो हिजोको दिनमा आसाम जानुभयो, मणिपुर जानुभयो, देहरादुन जानुभयो, त्यतातिर बसेर उताकै नागरिकता हुनुभएको छ र ती नागरिकहरूलाई पनि नेपालमा ल्याएर नागरिकता दिइन्छ भनेर अर्को बहस चलिरहेछ। यो विषयको चाहिँ मतान्तर के छ, के भएर चाहिँ यस्तो भइरहेछ?
यो यस्तो भयो हेर्नुहोस्, अब केही व्यक्तिहरू अब त्यस्ता चाहिँ म चाहिँ जुन असममा चाहिँ गए, उतैतिर चाहिँ बसोबास गरे, उतैको चाहिँ म चाहिँ अब पुर्ख्यौलीदेखि अब सातौँ पुस्तादेखि उहीँ आसाम बसेका छन्, उतै बसेका छन्, उतैको नागरिक भएका छन्, उतैतिरको बसोबास जनजीवन उतै भिजेका छन्। र उतै भएका मान्छेहरूले पनि कसै कसैले अब यहाँ आएर नागरिकता लिएको कुराहरू चाहिँ फाटाफुट्टा चाहिँ त्यस्तो फाटाफुट्टा भेटिन्छ। तर एज ए होलमा सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गले चाहिँ नि वास्तवमा के भएको छ भन्नलाई भने तपाईँको चाहिँ सुरुवातमा प्रस्थान बिन्दुको म कुरा गर्छु। प्रस्थान बिन्दु चाहिँ 2037 सालमा 2036 सालमा जनमत सङ्ग्रह गर्ने भनेर घोषणा भएपछि तपाईँको चाहिँ त्यो बेलाको चाहिँ मुमा बडा महारानी रत्नराज्य लक्ष्मी देवी र यो ज्ञानेन्द्र यिनीहरूले पञ्चायतलाई जसरी नै जिताउनुपर्छ भनेर अनि त्यसपछि उनीहरूले सूर्यबहादुर थापाले मात्रै सक्छ, सामर्थ्यवान त्यो हो, त्यसले सक्छ भनेर त्यसलाई बोलाएर पञ्चायत जिताउने ठेक्का दिइयो सूर्यबहादुर थापालाई। सूर्यबहादुर थापाले के गरे त भने पञ्चायत जिताउने नाममा अनेकौँ गरे, अनेकौँ हुँदो नहुँदो हुँडल हाँडल धेरै थोक गरे, यो राष्ट्रको सिस्टममै भाँचबोझ गरे, जे पनि गरेका छन् त्यहाँ। त्यसमध्ये एक थोक के हो भने त्यसमध्ये एउटा आइटम म भन्छु, त्यो भनेको चाहिँ म चाहिँ सीमावर्ती भारतीय सहरका भारतीयहरूलाई वार्ती नागरिकता के अरे मतदाता नावलीमा भरे। हेर्नुहोस्, सीमावर्ती भारतीय सहरका भारतीयहरूलाई चाहिँ त्यो चाहिँ जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउने लक्ष्यका साथ एउटा आइटम त्यो पनि गरेका छन्। र त्यहाँ चाहिँ जम्मैलाई चाहिँ म चाहिँ मतदाता नावलीमा चाहिँ भरेर मतदाता बनाए, मतदाता नावलीमा चाहिँ दर्ज गरे, रजिस्टर्ड गरे, मतदाता बनाए, तिनीहरूलाई मतदाता बनाएर पञ्चायत जिताउनको लागि गरेको। अब त्यसपछि चाहिँ त्यो ठुलो अभिशाप भएको छ यो राष्ट्रको लागि। त्यसपछि के भयो त भने अब भारतीय त्यो निरन्तर मात्र होइन, त्यसमा टेकेर उता भारत सरकार, उता साउथ ब्लक त्यसैमा लाग्यो, यो चाहिँ म चाहिँ यो नागरिकता देऊ भनेर।
त्यो निरन्तर प्रक्रिया भयो त्यसपछि।
त्यसपछि त्यही एजेन्डा बोकेर नेपाली काङ्ग्रेस मडारियो। त्यसपछि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले 47 सालमा निर्णय नै गरेको छ, यो चाहिँ जनमत सङ्ग्रहमा चाहिँ ती जम्मैलाई चाहिँ नागरिकता दिनुपर्छ, तिनी मतदाता नावली भएका तिनीहरूलाई दिनैपर्छ भनेर उनीहरू चाहिँ पार्टीको केन्द्रीय कमिटीबाट 47 सालमै निर्णय गरे। त्यति मात्रै होइन, 2057 सालको कुरा गर्नुहोस्। अब 2057 सालमा त यो चाहिँ म चाहिँ तिनीहरूलाई नागरिकता दिने मामलामा जसरी हुन्छ नागरिकता ऐन फाङ्लाङ फुङ्लाङ भत्ताभङ्ग पारेर भने पनि तिनीहरूलाई नागरिकता दिनुपर्छ भनेर नागरिकता ऐनलाई फङ्लाङ फुङ्लाङ पार्ने, भत्ताभङ्ग पार्ने गरेर चाहिँ पुरै नागरिकता ऐनलाई फङ्लाङ फुङ्लाङ पारेर हाउसबाट पास गरेर 57 सालमा एमाले समेत मिलेको छ, एमाले समेत मिलेर हाउसबाट पास गरेर नागरिकता ऐन फैला फुङ्लुङ पार्नेमा हाउसबाटै पास गरेर संशोधन विधेयक उहाँ चाहिँ म चाहिँ लाल मोहरको लागि दरबार पठाए। राजा वीरेन्द्रले लाल मोहर नलगाएर सर्वोच्च अदालतमा रायको लागि भनेर लेखेर पठाएपछि सर्वोच्चले यो संविधानको विपरीत छ, संविधानको चाहिँ लेटर एन्ड स्पिरिट विपरीत छ र चाहिँ राष्ट्रहित विपरीत पनि छ भनेर फुल कोर्टबाट फैसला भएपछि रोकिएको थियो 57 सालमा। रोकिएर के गर्ने, 2063 सालमा नआइपुग्दै उनीहरूले पहिलो काम 2063 सालमा लोकतन्त्र आएपछि पहिलो कामै फेरि त्यही चाहिँ काम लागे, त्यही नागरिकता ऐनमै आक्रमण गरे, त्यसैमा कोपरे, त्यसैमा चिथोरे, त्यसलाई फङ्लाङ फुङ्लुङ भत्ताभङ्ग रछा नै बनाएर अनि तिनीहरू भारतीयहरूलाई नागरिकता नदिकन यिनीहरूले चाहिँ सासै फेरेनन्। कति मात्र गरे भन्नलाई भने त्यो भारतीयहरूलाई नागरिकता दिने उद्देश्यले नै नागरिकता ऐन फैलाङ फुङ्लुङ फारेर त्यति मात्रै गरेन, पुरा निजामती कर्मचारी परिचालन गरेर र त्यतिले नपुगेर शिक्षकहरू समेत, भोल शिक्षकहरू समेत भएभरका शिक्षक परिचालन गरेर दुई वर्षसम्म लगातार चाहिँ मतलब त्यति भारतीयहरूलाई नागरिकता बाँडेको बाँडे बाँडेको बाँडे 2 वर्षसम्म बाँडेर अनि त्यो विश्राम लिएको छ। त्यो चाहिँ वास्तवमा चाहिँ 40 लाख भारतीयहरूलाई नागरिकता बाँडे यिनीहरूले।
अहिले भर्खरै सर्वोच्च अदालतले गरेको फैसलाको के कार्यान्वयन होला?
अब सर्वोच्च अदालतले गरेको चाहिँ फैसला एकातिर, फैसला कार्यान्वयन नभएको अर्कोतिर तपाईँको चाहिँ 2054 सालमा जितेन्द्र देवले त्यसै गरी नागरिकता बाँडे। एक उनको चाहिँ म चाहिँ आयोग बनाएको थियो, जितेन्द्र देव आयोग 54 सालमा, तिनले नागरिकता बाँड्न थाले। त्यसले भारतीयहरूलाई चाहिँ पुरै भारतीयहरूलाई बोलाइ बोलाइकन सबै चाहिँ आह्वान गरी गरिकन उतै हल्ला गरेर उतै विज्ञापन गरी गरिकन उता इन्डियामा विज्ञापन गरेर यता नागरिकता बाँड्ने। यसरी 54 सालमा जितेन्द्र देव आयोग बन्यो।
र त्यसले त्यसको कामै चाहिँ भारतीयहरूलाई नागरिकता बाँड्दै गएको। तर चाहिँ म चाहिँ के छ भने त्यसबारेमा चाहिँ म चाहिँ रिट हालेँ, उजुर गरेँ, सर्वोच्चमा रिट हालेपछि उसले पनि ठाडै रोकिदियो र जति बाँडेको छ त्यो सबै रद्द गर्नु भन्यो। त्यो बाँडेको जति जितेन्द्र देव आयोगले बाँडेका नागरिकताहरू रद्द गर्नु भनेर प्रष्ट रूपमा ठाडो चाहिँ एकदम परमादेश जारी गर्यो सर्वोच्च अदालतले। तर चाहिँ म चाहिँ त्यो 58 सालदेखि अहिलेसम्म त्यो चाहिँ म चाहिँ हामी हेरिरहेको छौँ, 58 सालदेखि अहिलेसम्म सर्वोच्च अदालतको त्यो परमादेश लागू गरेन, कार्यान्वयन गरिएन, गर्दै गरेन। सर्वोच्चले परमादेश दिइरह्यो, यिनीहरू कार्यान्वयन नगरी बसिरहे भनेपछि त यो पनि त देखिन्छ नि। सर्वोच्च यसरी चाहिँ नि अहिलेका आदेशहरू चाहिँ अनौठा छन्। अहिलेको आदेशहरू चाहिँ अब हरिकृष्ण कार्की हेर्नुहोस्, हरिकृष्ण कार्की चाहिँ म चाहिँ उनी अब एमालेकै मान्छे हुनु नि, अहिले चाहिँ म चाहिँ एमालेकै चाहिँ कोटाबाट चाहिँ एमालेकै चाहिँ कृपाबाट उनी चाहिँ सर्वोच्च अदालतको न्यायाधीश भएको, भोलि प्रधान न्यायाधीश हुनेवाला उनी नै वास्तवमा चाहिँ अब के यो अब अहिले भनौँ न उता रामबहादुर थापा बादलजीले के गर्नुभयो, रामबहादुर उतातिर चाहिँ म चाहिँ नागरिकता ऐन संशोधन उहाँ फाङ्ला फुङ्लो पारेर उहाँ चाहिँ भारतीयहरूलाई नागरिकता दिनलाई खोकुलो पार्नलाई अहिले नागरिकता संशोधन विधेयक उहाँ पेस भएको छ, त्यो पासै हुन लागेको छ, भरे भोलि पास हुनेवाला छ, पास हुनेवाला छ। तर उहाँलाई हतार भयो, हतार भयो र अनि त्यसपछि तपाईँको चाहिँ संविधानमा चाहिँ यस्तो प्रावधान रहेछ भनेर त्यसमा टेकेर एकैचोटि परिपत्र गरिदिनु भयो, दिनु भनेर हतार हतार। हेर्नुहोस् त उहाँ चाहिँ ऐन पास हुँदैछ, जबकि संसारभरिको प्रचलन हेर्नुहोस्, संसारभरिको विश्वभरिको एउटै प्रचलन के हो भने संविधान कार्यान्वयन गर्दाखेरि संविधान अनुसारको कानुन बन्नुपर्छ, अनि कानुन अनुसारको नियम बन्नुपर्छ, नियम अनुसारको निर्देशिका बन्नुपर्छ, निर्देशिका भएपछि मात्रै परिपत्र गर, मात्र परिपत्र हुन्छ, मात्र परिपत्र हुन्छ। उहाँले त कानुन बन्दैछ, संविधान अनुसारको कानुन, संविधान अनुसारको कानुन भर्खर बन्दैछ, भर्खर पास हुँदैछ, कानुनपछि नियम बन्न बाँकी नै छ, त्यसपछि निर्देशिका बन्न अझ बाँकी छ।
परिपत्र गरिदिनु।
उहाँले त हाम फालेर छलाङ मारेर एकैचोटि उहाँले चाहिँ नि परिपत्र गरेर हतार, के हतार पनि किन थाहा छ, अस्ति विदेश सचिव आएनन् एक महिना अगाडि, भारतका विदेश सचिव आयो नि, कान फोके नि, अनि हतार भएको। अब यसरी चाहिँ म चाहिँ भारतीयहरूलाई नागरिकता बाँड्न कत्रो हतार हेर्नुहोस्। त्यो बेलादेखिको चाहिँ सूर्यबहादुर थापाको पालादेखि चाहिँ जुन भारतीयहरूलाई भित्र्याएका छन् जम्मै हाम्रो रेकर्डमा भारतीयहरू त उहीँ छन् नि, सबै नेपालको नागरिकता लिएर चाहिँ उतै चाहिँ बस्ने, उतै चाहिँ मतदाता नावली मतदाता परिचय पत्र लिएर नि उतै बस्ने। अब तिनीहरू सबैलाई नेपाली नागरिकता दिनलाई यत्रो हतार, सबैलाई हतार छ, यो राष्ट्र सिद्ध्याउन हतार छ, राष्ट्र भक्षण गर्न एउटा ब्रह्मलुटको कुरा एकातिर छ।
अब यो ठ्याक्कै राजनीतिक विश्लेषक तपाईँ होइन, अब ठ्याक्कै नागरिकताको कुरा आउँदाखेरि यो कागलाई बेल पाएको हर्षण विस्मत भने जस्तो जति कराए पनि सुन्नेवालाले सुनाइ भएको छैन। यो कार्यान्वयन नगर भनेर आदेश दिँदा पनि कानुनको पनि पालना छैन होइन।
भएन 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 भएन।
यो त्यही त हो, बेल पाएको हर्षण विस्मत भने जस्तै भएको छ होइन, सुनवाई भएको छैन भनेको होइन। तिमीहरू कराइराख न, हामी सुन्दैन, विस्मत पनि छैन, हामीलाई खुसी पनि छैन भनेर लागि पर्नु भएको छ।
हो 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 हो
अब ठ्याक्कै निर्कलमा आउँ, नागरिकता बाँड्दै गर्दाखेरि कतै फिजीकरण हुने हो कि देश, कतै लेन्डुपले दिए जस्तो सिक्किम हुने हो कि देश भन्ने त्यो डर, त्यो त्रास नेपाली जनतामा पनि छ र राजनीतिक विश्लेषकहरूले घचघचाइराख्ने विषय पनि हो, यो भन्न मिल्छ?
हो। तपाईँले ठ्याक्कै पोइन्टमा आइपुग्नुभयो, सही ठाउँमा आउनुभयो। वास्तवमा यो गर्न खोजेकै त्यही हो, फिजीकरणै हो। फिजीमा पनि त्यही भएको हो। चाहिँ फिजीमा पनि त्यसै गरी चाहिँ भारतीयहरू भारतीयहरूलाई चाहिँ म चाहिँ गर्दै तिनीहरूलाई चाहिँ अनेक चाहिँ किसिमबाट चाहिँ म चाहिँ त्यहाँ रेकर्डमा घुसाउँदै होइन, मतदाता नावलीदेखि लिएर सबै चाहिँ घुसाउँदै कहाँ कहाँ रजिस्ट्रेसन, कहाँ कहाँ चाहिँ म चाहिँ उनीहरूको नाम नामी चाहिँ कहाँ कहाँ घुसाउन सकिन्छ, घुसाउँदै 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 अनि तिनीहरूलाई नागरिकता दिन दबाब दिँदै नागरिकता दिँदै अनि त्यसपछि चाहिँ म चाहिँ पुरै फिजीमा भारतले कब्जा गर्ने स्थितिमा पुर्याएर कब्जा गरेको। अब तपाईँको चाहिँ सिक्किममा चाहिँ के हो भन्नलाई भने सिक्किममा चाहिँ अलिकति फरक चाहिँ के छ भने त्यहीँकै मान्छेलाई, सिक्किमकै नागरिकलाई जम्मै भारतले चाहिँ भित्रभित्र किनेको हो त्यो किनेर। अब यहाँ पनि किनेका छन् हेर्नुहोस्, यहाँ पनि सबै लम्पसारवादीहरू त्यसरी लम्पसारवादी भएका छैनन् नि त। तपाईँको चाहिँ महाकाली सन्धिमा देख्नु भएन, महाकाली सन्धिमा हुन त अब अहिले केपी ओली चाहिँ योभन्दा अघिल्लोपल्ट प्रधानमन्त्री हुँदाखेरिमा बडो चाहिँ म चाहिँ राष्ट्रलाई माया गर्ने हो कि त, अब पहिलेका चाहिँ केपी ओली होइनन् कि त, अब के अरे रत्नाकर डाँको अब वाल्मीकि पो भएछन् कि त, चाहिँ अब चाहिँ म चाहिँ राष्ट्रवादी भएछन् कि त, राष्ट्रलाई माया गर्ने देशभक्त पो भएछन् कि त, योभन्दा अघिल्लोपल्ट प्रधानमन्त्री हुँदाखेरि त हामी जनताले त्यसरी सोच्न पुग्यौँ नि त। उनले चाहिँ लिएका चाहिँ राष्ट्रिय राष्ट्रिय अडानहरू नाकाबन्दीको बेलामा लिएका छन्, त्यत्रो चाहिँ चट्टानी अडानहरूले राष्ट्रको हितमा राष्ट्रको पक्षमा उभिएको चाहिँ नि भन्छ दह्रोसँग उभिएको हेरेर त्यो भोट दिए हालेका हुन् नि त, उनलाई जिताएको। केपी ओलीकै त्यो अभियानलाई हेरेर जनताले भोट ओइरहेका हुन् कि, र अनि यसरी एउटै पार्टीको बहुमत आएको पनि हो। र त्यसरी चाहिँ आएका केपी ओली फेरि अब अहिले चाहिँ म चाहिँ जुन अब यस्तो अवस्थामा चाहिँ जुन देखिएको छ नि, तपाईँले चाहिँ जुन भन्नुभयो वास्तवमा यही पोइन्टमा अब यो चाहिँ फिजीकरण, अब यो चाहिँ वास्तवमा चाहिँ यही सिक्किमीकरणको चाहिँ त्यही हो। यहाँ चाहिँ सबै चाहिँ म चाहिँ निर्णायक स्थानमा भएकाहरू
भनेपछि दुईटा मध्येमा कुन होला सक्ला देश, होइन? कालान्तरमा देश विलय हुन्छ विश्लेषज्ञहरूको भनाइ,
यहाँ यस्तो छ, भारतले अब एकैचोटि अब विलय नगरे पनि उसले चाहिँ के छ भनेदेखि तराईका मान्छेहरूलाई चाहिँ उचाल्ने काममा चाहिँ ऊ लागिसक्यो। हेर्नुहोस्, अर्कोतिर त चाहिँ तपाईँको चाहिँ के छ भने
हजुर, त्यो विफल भएको केही घटनाक्रमहरू पनि छ। तराईका मान्छेहरू उचालेर, तराईका नेताहरू उचालेर या त तराईवासीहरूलाई चाहिँ अब यहाँको अधिकारको लागि कुरा गरेर देश सङ्घीयतामा गइसकेपछि केही कुराहरू त फेलर भएको हो कि भन्ने कुरा पनि आइरहेछ।
उचालेर हो, यो त फेलर गराउने नै हो। हेर्नुहोस्, यो राष्ट्र विखण्डन गराउने, कमजोर गराउने, अस्थिर गराउने, छिन्न भिन्न गराउने चाहिँ यसमा चाहिँ भारत मात्रै होइन, युरोपियन युनियनहरू, पश्चिमाहरू पनि त्यत्तिकै लागेका छन्। यहाँ चाहिँ म चाहिँ हाम्रो समाज हेर्नुहोस् कति राम्रो थियो, सद्भाव थियो, सबै चाहिँ सबै मिलिजुली बसेका थिए, सबै जात जाति, सबै सम्प्रदाय भन्नेहरू, सबै धार्मिकहरू, सबै धर्म सम्प्रदायदेखि लिएर जात जातिका सबै मिलेर बसेको देश होइन यो। सबै यहाँ कति राम्रो मिलिजुली बसेको, त्यो नै उनीहरूलाई असह्य भयो। अनि यसै चाहिँ यी नै जातीय विद्वेषको बिख पनि यी घोलेका छन्, साम्प्रदायिक विद्वेषको बिख पनि यी घोलेका छन्। तपाईँको चाहिँ धार्मिक चाहिँ म चाहिँ उसमा ल्याउनलाई तपाईँको चाहिँ अब क्रिस्चियन चाहिँ म चाहिँ अब व्यापक रूपमा क्रिस्चियनिटी फैलाउनको लागि क्रिस्चियन मिसनमै लागिरहेको छ र त्यसलाई चाहिँ व्यापक लगानी यहीँ भइरहेको छ। अब यसरी यो देशमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय चरित्रको पतन भइरहेको छ, सदाचारहरू निक्लिरहेका छ, राष्ट्रिय चरित्र, राष्ट्रिय हाम्रो मौलिकता, हाम्रो मूल्य मान्यताहरू र हाम्रो चाहिँ म चाहिँ नेपालीहरूको चाहिँ जुन एउटा चाहिँ पहिचान थियो, सबै चाहिँ म चाहिँ सबैको एक अर्कालाई माया गर्थे, सद्भाव थियो, हार्दिकता थियो, त्यो सबै निखार्दै लगिरहेको छ। यो सबै चाहिँ वास्तवमा के छ भन्नलाई भने यो उही सिक्किममा चाहिँ गरे जस्तै यहाँ पनि मान्छेहरू किन्ने, प्रभावशाली मान्छेहरू उनीहरूले चाहिँ किन्ने, सबै उनीहरूका चाहिँ लगानी भइरहेका छ। प्रभावशाली मान्छेहरू यहाँ कोही बाँकी छैन। नेताहरू किनिएका छन्, उनीहरूले सबै उनीहरूले किनेका छन्, नेताहरू उनीहरूले लगानी गरेका छ। तपाईँको चाहिँ प्रशासकहरू, निर्णायक स्थानमा रहेका प्रशासकहरू उनीहरूले किनेका छन्। यहाँ चाहिँ अलिकति प्रभावशाली पत्रकारहरू किनेका छन्, लेखक बुद्धिजीवीहरू किनेका छन्, कोही बाँकी छैन। प्रभावशाली मान्छे, प्रभावशाली, तपाईँ प्रभावशाली भएर निस्क्यो भने तपाईँलाई पनि किन्छन्। त्यसरी चाहिँ म चाहिँ सिक्किममा पनि त्यही गरे हो। सिक्किममा नि सबैलाई त्यसरी किन्दै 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 लगेर अनि सिक्किममा चाहिँ अब तर फिजीमा चाहिँ जुन गरिरहेको छ, फिजीको जस्तो नेपालमा गरिरहेको छ। फिजीमा भारतीयहरूलाई चाहिँ म चाहिँ त्यसै गरी नागरिकता बाँड्न लगाउँदै लगाउँदै अनि फिजीमा चाहिँ कब्जा गरे जस्तै भोलि यो चाहिँ म चाहिँ एकातिरबाट क्रिस्चियन मिसन फैलिरहेको छ, त्यताबाट कब्जा हुने, अर्कोतिरबाट चाहिँ भारतीयहरू चाहिँ म चाहिँ नागरिकता बाँड्दै बाँड्दै पुरै भारतीयहरूलाई नागरिकता बाँडेर पुरै त्यताबाट कब्जा हुने। यो देश चाहिँ नि, यो देशको यदि यो राष्ट्रलाई माया गर्ने कोही हुनुहुन्छ, हामी नेपाली पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालीहरू जो जो हुनुहुन्छ सबै क्लोज कन्ट्याक्टमा आउनु पर्यो, सबै नजिक आउनु पर्यो। अहिले डिजिटलको जमाना छ, निःशुल्क हाम्रो टक गर्न सक्छौँ, निःशुल्क चाहिँ मेसेज पठाउन सक्छौँ। हामी क्लोज कन्ट्याक्टमा आउनु पर्यो। राष्ट्रलाई माया गर्नेहरू जति सबै एकजुट एउटै आवाज गरेर एक ढिक्का भएर एउटै आवाज ननिकाल्ने हो भने यिनीहरूलाई दबाब, चौतर्फी दबाब दिएको दिए न्याके न्याके नगर्ने हो भने ब्रह्मलुट एकातिर ब्रह्मलुट चलिरहेको छ, अर्को पुरै राष्ट्र भक्षण भइरहेको छ, अर्कोतिर राष्ट्रको अस्तित्वै नामेट गर्ने खेल पनि भइरहेको छ। अब विदेशीहरूको चलखेल त्यत्तिकै बढिरहेको छ। यो राष्ट्रको अस्तित्व नरहने सम्भावना भइसक्यो। त्यसले गर्दाखेरिमा जाग्न पर्यो, अब हामी जनता जाग्नु पर्यो र अलिक क्लोज कन्ट्याक्टमा आउनु पर्यो। राष्ट्रलाई माया गर्ने जति सबै एकदम क्लोज कन्ट्याक्टमा नजिक आएर एक ढिक्का भएर एउटै आवाज, मेचीदेखि महाकालीसम्मको एउटै आवाज नहुने हो भने यो राष्ट्र नरहने स्थिति भइसक्यो।
हस् त
हस् हस्, यहाँहरूलाई हस्।
आनन्द सर, समय दिनुभयो। आनन्दराम पौडेलका मिठा कुरा, यी मिठा कुरा जस्तै तपाईँले सोचे जस्तै यो मिठो पलहरू नेपालले व्यतीत गर्न पाओस् भोलि, होइन? तपाईँले सोचेको जस्तो, सम्झेको जस्तो राष्ट्र निर्माण गर्ने युवाहरूको जमात पनि अघि बढोस् र राष्ट्रप्रेमी मान्छे माधव प्रसाद घिमिरेले लेखेको गीत जस्तै यो देशमा एउटा मानिस खोजिरहेछु, होइन? त्यो मानिस चाँडै पत्ता पाउनुहोस् र देशले पनि पाओस्, किनकि निकास चाहिएको छ देशलाई विभिन्न कुराहरूबाट। फेरि फेरि अन्य विषयमा हामी राजनीतिक विषयमा हामी कुराकानी गर्नेछौँ, राजनीतिक विषयमा। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, धन्यवाद यहाँहरूलाई पनि अलिक विशेष म धन्यवाद किन दिन चाहन्छु भने मैले कमसेकम आफ्नो विचार राख्न पाएँ, आह्वान पनि गर्न पाएँ। यो मिठो होइन, खरो कुरा, मैले मिठो भन्दैन, अझ खरो कुरा गरेको छु र चाहिँ सबैलाई चाहिँ आह्वान गरेको छु, अपिल गरेको छु। राष्ट्रलाई माया गर्नेहरू धेरै छरिएर बसेको कारणले पनि यो चलखेल बढेको हो। राष्ट्रलाई माया गर्नेहरू जति चाहिँ अलिकति क्लोज कन्ट्याक्टमा आउनु पर्यो भनेर जुन अपिल गरेको छु, यो अपिल गर्ने यो मौका दिनुभयो, अवसर दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन्छु र श्रोताहरू दर्शकहरूलाई नमन गर्छु, अभिवादन गर्छु।